आम मुद्दा, मामिलाहरू, समस्याहरू पुरानै देखिएको छ हैन। जस्तो तपाईहरूको जुन आम नगरपालिकाहरूको मेन समस्या, मुद्दा, मामिलाहरू भयो हैन, अनि चुनौतीहरू, आवश्यकताहरू के के हो?
सर्वप्रथम त सङ्घीयतापछि यो 5 वर्षको अनुभवले धेरै कुराहरू प्र्याक्टिसमा अगाडि बढिरहेको छ र यो 5 वर्षको बिचमा पनि सङ्घीयताको कार्यान्वयनमा स्थानीय, प्रदेश र सङ्घका अधिकारहरू, एकल अधिकार र साझा अधिकारको बारेमा स्पष्टता नहुनु स्थानीय सरकारलाई काम गर्न धेरै खालका समस्याहरू पनि तेर्सिएको छ भने अर्कोतर्फ सस्टेनेबल डेभलपमेन्टको लागि पनि विकासको एउटा गुरु योजना तयार नहुँदाखेरि कतिपय त्यही काम सङ्घले गर्ने, प्रदेशले गर्ने, त्यही काम चाहिँ फेरि स्थानीयले पनि गर्ने खालका कामहरू भइरहेका छन्। योजनाबद्ध ढङ्गले विकासका कामहरू अगाडि नबढिरहेको कुरा हामीले महसुस गरेका छौँ र अर्कोतर्फ स्थानीय क्षेत्रमा जुन खालका अधिकारहरू छन् ती अधिकारहरू सङ्घले पनि ह्याङ्गिङ गरेर राख्ने, सङ्घले पनि त्यसलाई चाहिँ डिस्टर्ब गर्ने खालका कुराहरूबाट पनि काम गर्न हामीलाई निकै कठिनाइ छ र राजस्व सङ्कलनदेखि लिएर स्थानीय स्रोत साधन परिचालनका विषयहरूमा पनि कतिपय दुविधाहरू देखिएका छन् र विकास निर्माणका कामहरूमा विगतमा सङ्घीयताभन्दा अगाडि भएका प्र्याक्टिसहरू अहिले सङ्घीयता पछाडि पनि त्यही खालका प्र्याक्टिसहरू छन्, जुन कुराहरू अहिले यो हाम्रो नगरपालिका महासङ्घमा पनि यी कुराहरू जोरदार ढङ्गले कुरा उठिरहेको छ।